एसईई को रिजल्ट अनलाइनबाट कसरी हामीले हेर्ने? म यो भिडियोमा हजुरहरूलाई एसईई को रिजल्ट मोबाइलबाटै हेर्ने तरिका सिकाउने छु। तपाईहरू मजाले तीनवटा माध्यमबाट चाहिँ एसईई को रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। धेरैजनाले चाहिँ एसईई को रिजल्ट कसरी हेर्ने भन्ने कुरा चाहिँ एसएमएसको माध्यमद्वारा सिकाइराख्नु भएको छ। एसएमएसको माध्यमद्वारा हेर्दाखेरि चाहिँ तपाईहरूको पैसा चार्ज लाग्ने गर्छ, तर तपाईहरूले फ्रीमा पनि वेबसाइटको थ्रु हेर्न सक्नुहुन्छ। त्यही मेथडमा हजुरहरूलाई फर्स्टमा चाहिँ सिकाउने छु। सबैभन्दा पहिला हजुरहरू चाहिँ एसईई सम्बन्धी सूचनाहरू के के नोटिसहरू आएको छ भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरू see.gov.np भन्ने वेबसाइटमा आउनुहोला। यहाँनिर चाहिँ तपाईहरूको सबै सूचनाहरू आइरहेको हुन्छ, रिजल्टदेखि लिएर सबै थोक। यो वेबसाइट चाहिँ राष्ट्रिय परीक्षा बोर्डको अफिसियल हो। अब तपाईहरूले रिजल्ट चेक गर्नको लागि भनेर चाहिँ तपाईहरूले चाहिँ गुगलमा गएर चाहिँ एसईई लेख्नुपर्ने हुन्छ। एसईई अनि एनटिसी अनि net.np भनेर लेख्नु होला है। यति गरिसकेपछि हजुर यहाँनिर चाहिँ see.ntc.net.np भन्ने वेबसाइट देख्नुहुन्छ। यहाँनिर चाहिँ सी रिजल्ट भनेको हुन्छ, यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ 2069 देखाइरहेको छ। यसको चाहिँ केही समयपछि चाहिँ तपाईँहरूको 2080 भइहाल्छ, यहाँ अपडेट हुन्छ। र यहाँनिर तपाईँहरूले रिजल्ट चाहिँ दुई तरिकाले हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा चाहिँ तपाईँहरूको चाहिँ सिम्बल नम्बर राख्नुहोस् भनेको छ है। अब सिम्बल नम्बरबाट रिजल्ट हेर्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सिम्बल नम्बर अनि त्यसबाट लास्टको अल्फाबेट के छ त्यो पनि हजुरहरूले चाहिँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हजुरहरूले चाहिँ सर्च गर्नुहोला, तपाईँको रिजल्ट चाहिँ यहाँनिर देखाउनेछ। तर यसरी हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कुन विषयमा के के आयो, कति आयो भनेर ग्रेड सिट देखाएको हुँदैन। ग्रेड सिट सहित हेर्नको लागि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर ग्रेड सिट लेखेको हुन्छ, यहाँनिर क्लिक गर्नुहोला। र यहाँ गइसकेपछि हजुरहरूले चाहिँ सिम्बल नम्बर राख्नुपर्ने हुन्छ। सिम्बल नम्बर कति छ त्यो राख्नुहोला अनि लास्टको अल्फाबेट पनि राख्नुहोला। त्यसपछिबाट चाहिँ यहाँनिर हजुरहरूले चाहिँ डेट अफ बर्थ पनि राख्नुपर्ने हुन्छ। डेट अफ बर्थ चाहिँ यहाँनिर हजुरहरूले चाहिँ फर्स्टमा चाहिँ इयर्स राख्नुहोला, त्यसपछिबाट मन्थ राख्नुहोला अनि डे राख्नुहोला। त्यसपछिबाट चाहिँ सर्च रिजल्ट भन्ने ठाउँमा जानुहोला। त्यसपछिबाट यहाँनिर चाहिँ हजुरहरूको चाहिँ ग्रेड सिट सहित कुन विषयमा कति आयो, के के आयो सबै यहाँनिर देखाएको हुन्छ। तर तपाईँको वेबसाइटबाट हेर्दाखेरि चाहिँ जब एसईईको रिजल्ट पब्लिस हुन्छ तब चाहिँ यो वेबसाइट चाहिँ सायद चलिरहेको हुँदैन, किनभने सर्भरमा चाहिँ धेरै लोड परिरहेको हुन्छ। त्यतिखेर चाहिँ हजुरहरूले चाहिँ कसरी हेर्ने त? त्यसको लागि भन्ने चाहिँ हजुरहरू चाहिँ एसएमएसमा जानुहोस्। एसएमएसबाट चाहिँ हजुर चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँनिरदेखि चाहिँ तपाईँहरूको चाहिँ पैसा लाग्ने गर्छ है। यहाँनिर म्यासेजमा आइसकेपछि हजुरले चाहिँ नयाँ म्यासेजमा जानुहोस् र यहाँनिर चाहिँ हजुरहरूले चाहिँ 1600 लेख्न सक्नुहुन्छ अथवा तपाईँहरूले चाहिँ 35001मा पनि तपाईँहरूले एसएमएस गर्न सक्नुहुन्छ। यतिमा एउटा लेख्नुहोला र यहाँ गइसकेपछि चाहिँ हजुरहरूले चाहिँ एसईई लेख्नुहोला है। अनि त्यसैबाट हजुरहरूले चाहिँ स्पेस दिएर स्पेस दिनुहोला। त्यसैबाट आफ्नो सिम्बल नम्बर कति छ अनि लास्टको अल्फाबेट राखेर चाहिँ हजुरले चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर पनि हजुरहरूको चाहिँ इनबक्समा तपाईँको रिजल्ट पनि आएको हुन्छ।